त हिँड्दा तेरा पाइलाहरू अड्किने छैनन्, त दगुर्दा लरबरिने छैनस्। हितोपदेश 4:12 पदले यसरी भन्दछ। जय मसीह, अभिवादन। यो बिहानको समयमा प्रभुको वचनलाई पर्खिनुहुने समग्र मेरा साथीहरूलाई अभिवादन नै नमस्ते भन्न चाहन्छु। प्रिय साथी, यो पद चाहिँ परमेश्वरको वचन हो जसले हाम्रो विश्वासलाई जीवनको बाटोमा निर्देशन र हिम्मत पनि दिँदछ। परमेश्वरको वचनले भन्दछ, परमेश्वरको बुद्धिले हामीलाई अगाडि बढ्ने शक्ति दिँदछ। यो बाइबलको खण्डमा जब तिमी हिँड्छौ भन्ने वाक्य अथवा शब्द छ यहाँनिर। दैनिक जीवनको यात्रालाई यसले जनाउँदछ। हरेक निर्णय, हरेक कदम यदि हामी बुद्धिको बाटो हिँड्छौँ भने परमेश्वरले हाम्रो बाटो फराकिलो बनाउनुहुन्छ। हामी आत्मिक रूपमा असफल हुँदैनौँ, किनभने उहाँको वचन हाम्रो लागि प्रकाश र मार्गदर्शक हुँदछ भनेर भजनसंग्रह 119:105 भन्दछ। त्यस्तै अर्को शब्द भनेको छ, जब तिमी दौडन्छौ तिमी ठोक्किने छैनौ भनेको छ। यसको अर्थ चाहिँ जीवनमा चुनौतीपूर्ण समयमा पनि हामी कहिले पनि ढल्दैनौँ भन्ने एउटा प्रतिज्ञा हो। दौडनु भनेको चाहिँ जोस, उत्साह र विश्वासको कार्य हो। जब हामी आत्मिक दौडमा हृदयपूर्वक लाग्छौँ, प्रभुको अनुग्रहले हामीलाई ठोक्कर लाग्नदेखि बचाउँदछ। अब यसमा तीनवटा महत्त्वपूर्ण कुरा सिकाउँछ यो पदले। पहिलो कुरा चाहिँ परमेश्वरको वचनमा चल्ने जीवन जहिले पनि सुरक्षित हुन्छ। अनि दोस्रो कुरा चाहिँ विश्वासको दौडमा परमेश्वरको साथमा कहिले पनि हामी ठोक्कर खानु पर्दैन। अनि तेस्रो कुरा चाहिँ बुद्धि र आज्ञाकारिताले जीवनलाई सन्तुलित बनाउँछ। प्रिय साथी, जब हामी प्रभुको मार्गमा हिँड्छौँ, उहाँको वचनमा बाँच्दछौँ, तब हामी सधैँ स्थिर रहन्छौँ। संसारको बाटो साँगुरो लागे पनि परमेश्वरको वचनले हामीलाई फराकिलो बाटोमा चलाउँछ। उहाँकै हातमा हाम्रो पाइलाहरू सुरक्षित छ। प्रिय साथी, यो बिहानी यसो भनेर हाम्रो दिनको सुरुवात गरौँ र भनौँ, हे प्रभु, मलाई तपाईँको बुद्धिमा हिँड्न सिकाउनुहोस् ताकि म जीवनको दौडमा कहिले पनि ठोक्कर खानु नपरोस् र तपाईँको गौरवको लागि म सधैँ स्थिर रहन सकौँ। आमेन।